सङ्गीत, खेलकुद र चलचित्रलाई पनि हामीले उद्योग मान्न सक्छौँ या सक्दैनौँ? मान्न सक्छौँ भने त्यस क्षेत्रमा हामीले बजेट विनियोजन के कति गरेका छौँ, यसको उत्तर दिनुहोला। धन्यवाद।
र चलचित्र उद्योग यसमा हाम्रोमा पर्दैन हजुर, म जानकारी गराउन चाहन्छु।
मान्य सदस्य बस्नुहोस्। यहाँले सोध्नु भएको प्रश्न मान्य मन्त्रीजीले टिप्नु भएको छ होला, सरकारको तर्फबाट त्यसको जवाफ आउला। आजलाई यो कार्यक्रम सकिसकेको छ, बस्नुहोस् मान्य सदस्य। मान्य सदस्य बस्नुहोस्, अहिले यहाँ वाद विवाद नगरौँ। मान्य सदस्य, स्पष्टीकरणमाथि फेरि स्पष्टीकरण हुँदैन, त्यस कारणले मान्य सदस्य बसौँ। आगामी दिनमा मान्य मन्त्रीले फेरि यहाँको प्रश्न उत्तर दिनुहुनेछ। मान्य सदस्य बस्नुहोस्, बसौँ मान्य सदस्य बसौँ। मान्य सदस्य, स्पष्टीकरणमाथिको स्पष्टीकरण हुँदैन। मान्य सदस्यले सोधेको स्पष्टीकरणमा मान्य मन्त्रीबाट आगामी दिनमा फेरि जवाफ मिल्ला, त्यस कारणले मान्य सदस्य बसेर सहयोग गरौँ।
कहिलेतिर मिल्छ त त्यो? मन्त्रीज्यूले नै मलाई भनिदिँदा हुन्थ्यो।
मान्य सदस्य हर्कराज राईलाई मैले भनिरहेको छु, यहाँको स्पष्टीकरणमाथि स्पष्टीकरण सोधिँदैन, त्यस कारणले त्यो
धारा 76 को 10 ले हैन, यो हाम्रो नियमावली भन्दा मुख्य तपाईँको हामीले मान्नुपर्ने संविधान होला। संविधानको 76 को 10 ले प्रधानमन्त्री लगायत मन्त्रीहरू संसदप्रति जवाफदेही हुने भनेर भन्नुभएको छ, भनेको छ। त्यसले गर्दाखेरि हामीले सोधेको प्रश्न, संसद भनेको हामीले सोध्ने प्रश्न राख्ने भवन नै होला। हामीले सोधेको प्रश्नको उत्तर मन्त्रीज्यूले दिनुपर्छ। दिन नपाउने, नदिने, आउनु मन लाग्दा आउने, आउनु मन नलाग्दा नआउने भन्ने कुरा होइन।
मान्य सदस्यलाई म बस्न आदेश गर्छु। मान्य सदस्य हर्कराज राईलाई आसन ग्रहण गर्न म आदेश दिन्छु।
हामी मान्दैनौँ, त्यो हुँदैन। तपाईँले पेलेर चलाउन पाउनुहुन्न। सधैँ नै हामीलाई पेलिराख्नु भएको छ। सानो सरकारको बचाउमा तपाईँ होइन, तपाईँ अभिभावक हो। हामीले एउटा प्रश्न सोधेका थियौँ,
मान्य सदस्यहरू, सभामुखको आदेशको पालना गर्नुपर्ने सबै मान्य सदस्यहरूको कर्तव्य हो।
हामीले सोधेको
कर्तव्य पालना गर्नका लागि श्रम संस्कृति पार्टीका मान्य सदस्यहरूलाई सचेत गराउँछु।
सरकारको बचाउ गर्नु पाउनुहुन्न। हामीले सोधेको एउटा प्रश्नको उत्तर मात्रै खोजेको हो, नदिँदा पनि हुन्छ भन्ने हिसाबले तपाईँले चाहिँ सभा सञ्चालन गरिराख्नु भएको छ।
मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु।
45 मिनट
विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2083 असार 1 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आआफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, आसन ग्रहण गरौँ, आसन ग्रहण गरौँ। हामी प्रक्रियामै छौँ, हामी विधिमै छौँ, त्यसकारणले मान्य सदस्यहरू आसन ग्रहण गरौँ।